हाम्रो खाना औषधियुक्त हुनुपर्छ र हाम्रो औषधि खानायुक्त हुनुपर्छ। यो भनाइ आधुनिक चिकित्सा विज्ञानको जननी हिप्पोक्रेट्सबाट मैले उद्धृत गरेँ, उहाँलाई सल्युटेसन गर्दै। विशेष गरी खानाकै विषयमा आज हामी सामान्य चर्चा गर्नेछौँ, जुन चाहिँ एकदमै आवश्यक कुराहरू हो र आफ्नो क्लिनिकल प्र्याक्टिसमा हेर्ने हो भने खानाको एकदमै महत्त्वपूर्ण रोल पाइएको छ र विभिन्न पेसेन्टहरूको अनुरोधमा उहाँहरूको कौतूहललाई सम्बोधन गर्ने हेतुले मैले यो भिडियो तयार गर्दैछु। कस्तो खाना खाने, कसरी खाने, कुन टाइममा खाने, कति खाने भन्ने विषयवस्तु एकदमै इम्पोर्टेन्ट छ। र अर्को विषयवस्तु अमृत भोजन के हो र अर्को कुरा चाहिँ हामी FARMSU फार्मेसीको कन्सेप्टमा कुरा गर्नेछौँ र न्युट्रास्युटिकल्स हर्बल सप्लिमेन्टको बारे र तपाईँहरूले जान्नै पर्ने कुरा, हामी सबैले जान्नै पर्ने कुरा, हामी कस्तो खाले जेनेरेसन क्रिएट गर्दैछौँ भन्ने विषयवस्तु छ। एउटा निड्स न्युट्रिसनल इम्युनो डेफिसियन्सी सिन्ड्रोमको बारे अनि छलफल गर्नेछौँ। त्योभन्दा अगाडि एउटा रमाइलो कथा तपाईँहरूलाई सुनाउन चाहन्छु एकादेशको, तपाईँको प्रतिक्रियाको अपेक्षामा। एकादेशमा एकजना राजा हुनुहुन्थ्यो। उहाँको कुशल शासनप्रति सबैजना नमन थिए। प्रजाप्रतिको उहाँको उत्तरदायी, उहाँको लगाव र देश विकास उन्नति, सुख शान्ति, अमन चयनको लागि उहाँ एकदमै फेमस त्यो समयको। तर विडम्बना उहाँलाई एउटा कुराले एकदमै सताइरहेको थियो। कुरा के भन्दाखेरि उहाँको धर्मपत्नी महारानी, उहाँलाई चाहिँ विशेष गरी एउटा रोग थियो, एउटा समस्या थियो, जुन समस्याले उहाँलाई न बाँच्न दिएको थियो, न मर्न दिएको थियो, न जिउन दिएको थियो भन्छ नि। हो, उहाँलाई चाहिँ एक प्रकारको अनौठो प्रकारको टाउको दुख्ने, दुखेपछि एकदमै घोच्या जस्तो दुख्ने र लगातार 4-5 दिन हप्तौँसम्म दुखिराख्ने र भमिटिङ हुने, जुन कुरालाई चाहिँ उहाँको स्ट्रेस, तनावले, खानपान, स्मेल, सेन्ट, भिडभाड, लाइट सबै कुराले असर गर्ने र एकदमै धेरै भमिटिङ हुने र केही उपचार लाग्दैन, सिप नहुने, विच हामीले चाहिँ जुन समस्याले चाहिँ अहिले माइग्रेन हेडेक भन्छौँ, त्यो माइग्रेन हेडेकले उहाँलाई एकदमै ग्रसित बनाएको अवस्था। त्यसले त्यो समस्याको कारणले गर्दाखेरि सबै परिवार नै चिन्तित, दुखी। किन भन्दाखेरि संसारको जति पनि वरिष्ठ सुने जतिका जाने जतिका अस्पताल, डाक्टर सबैलाई देखाए पनि निको नभएको, निकै नहुने बडो गजबको समस्या। किनभने समस्या आएपछि समाधान त हुनुपर्छ भनिन्छ नि, उहाँको समाधानै भइरहेको थिएन। त्यही भएको कारणले एकदमै चिन्तित सबैजना। राजाको एउटा विशेष सौक थिएछ। सौक के भन्दाखेरि उहाँ चाहिँ अङ्गुर खानामा एकदमै एकदमै शौखिन, भेराइटिज अफ अङ्गुरहरू खाने र उहाँले चाहिँ विशेष गरी अङ्गुरको अफ सिजनमा चाहिँ त्यो अङ्गुरलाई बोतलमा प्याक गरेर राख्ने र त्यसको बाहिरपट्टि भाग चाहिँ उहाँले अरूले नखाइदियोस् है भनेर, आफैले खानुपर्छ अरूको लागि होइन है भन्ने हिसाबले उहाँले पोइजन भनेर, विष भनेर लेखेर राख्नुहुन्थेछ। बडो संयोग, एक दिन रानीलाई आफ्नो समस्याको समाधान पनि छैन, दुखाइ मात्रै छ, अरूलाई पीडा मात्रै छ, केही गर्दा निको हुँदैन, डिप्रेस बनायो, फ्रस्ट्रेट बनाइसकेछ, अब बाँच्नुको अर्थ के भनेर अनौठो सोच आएछ। र उहाँले चाहिँ सबैजना सुतिसकेपछि चाहिँ त्यो पोइजन लेखेको बोतल लिएर घुट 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 पिइदिनु भएछ। अब मरियो भनेर उहाँ सुत्नुभएछ। सुत्नुभयो, सबैजना सुत्छ। बिहान अब मरिएछ भनेर यसो हात चलाउँछ, हात चल्छ, यसो हेर्छ, सबैतिर हेर्छ, ए म त जिउँदैछ, म है, बडो अचम्म भएछ, अनौठो भएछ। उहाँले यसो आफ्नो टाउको छाम्नु भएछ, टाउको दुखाइ छैन, केही छैन, एकदम फ्रेस, आनन्द, नयाँ जीवनमा हुनुहुन्छ। Oh my God, something amazing happen. विष खाएर मरेको मान्छे, सबै त्यागेर गएको मान्छे फ्रेस छ, नयाँ जीवन छ, टाउको दुखाइ केही छैन, अद्भुत भएको छ। हतार हतार राजाकोमा जानुहुन्छ, सोध्छ, तपाईँले राख्नुभएको पोइजन मैले खाएको, यो अद्भुत भयो, टाउको दुखाइ छैन, केही समस्या छैन। राजाले भन्नुहुन्छ, यो अरूले नखाओस् भनेर मैले अङ्गुरलाई यहाँनिर बोतलमा राखेको, त्यो खाएछु, thank God, भगवान्लाई धन्यवाद, काहीँ नभएको समाधान यो मेरो अनौठो सोखले पुरा गर्यो। सबैजना खुसी भए, दरबारमा खुसियालीको उल्लासमय वातावरण सिर्जना भयो। र प्रसङ्ग यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने ग्रेप्स, अङ्गुर चाहिँ माइग्रेन हेडेकको लागि एकदम अचुक औषधि हो भन्ने बुझियो। र साथसाथमा बुझ्नुपर्ने कुरा के छ भने हामी जे खानेकुरा खान्छौँ त्यो औषधियुक्त छ र त्यसलाई सही रेसियोमा, सही चोइस र सही टाइममा खानेको खण्डमा चाहिँ के हुन्छ भने त्यसले औषधिको काम गर्छ। हाम्रो किचन नै एउटा औषधालय हो, फार्मेसी हो। र हामीले यहाँनिर सत्यनाम योग प्राकृतिक अस्पतालमा यो फार्मबाट फार्मेसीको नयाँ कन्सेप्ट सुरुवात गरिरहेछौँ। यहाँनिर चाहिँ हाम्रो सामान्य दैनिकी जीवनमा उपयोग हुने जुन औषधियुक्त औषधि गुण भएको खानेकुराहरू छन् तिनीहरूलाई कसरी चाहिँ औषधि नै प्रयोग गर्न सकिन्छ भन्ने विषयमा हामीले यहाँनिर नयाँ कन्सेप्ट सुरु गरेका छौँ। FARMACY फार्मेसीको कन्सेप्ट छ तपाईँहरूको लागि, हामी सबैको लागि। यहाँ अदुवा एकदमै यो एन्टिभाइरल प्रोपर्टी भएको, एन्टी इन्फ्लामेटरी प्रोपर्टी भएको चिज हो यो। रुगाखोकी लागेको खण्डमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन भन्छ विशेष गरी, त्यसको लागि एकदमै उपयुक्त छ। त्यस्तै गरी हामीले बेसार एन्टी इन्फ्लामेटरी सुजनहरू कम गर्ने, कर्क्युमिन यसमा भएको जुन चाहिँ कन्टेन्ट छ त्यो चाहिँ एन्टी क्यान्सर रूपमा प्रयोग गर्न सकिन्छ, बाथ रोग निवारणहरूमा प्रयोग गर्न सकिन्छ। सो मेनी प्रपर्टिज, घाउहरू छ भने घाउहरूमा दलेर निको बनाउन सकिन्छ। Garlic one of the best antibiotic, one of the best blood thinner used है, त्यसको लागि एकदमै विशेष युज हुन्छ। ग्यास्ट्रिकको समस्यादेखि लिएर एन्टिबायोटिक लिएर हरेक प्रकारमा र इम्युन सिस्टम बुस्ट गर्नको लागि पनि युज गरिन्छ। जस्तै तपाईँलाई डायबिटिजको बिरामी हुनुहुन्छ भने तपाईँलाई दुध र गहुँ यो चिजको चाहिँ सकेसम्म एभोइड गर्नु नै राम्रो हुन्छ। दुध र गहुँ चाहिँ सकेसम्म राम्रो हुँदैन तपाईँ डायबेटिकको पेसेन्ट हुनुहुन्छ भने। प्रेसरको बिरामी हुनुहुन्छ भने चाहिँ अब विशेष गरी तपाईँले चाहिँ खानुपर्ने चिजहरू बिटरुटको जुस होइन, तिते करेला, यी चिजहरू सबै छँदैछन्। खानेकुरा हामीलाई धेरै नै थाहा छ, तर यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ हामीले एभोइड गर्नुपर्ने चिजहरू छन्, जुन चाहिँ सुगर, सेतो चिनी, नुन, सेतो नुन, त्यो चाहिँ लगभग लगभग 2 देखि 5 ग्रामभन्दा मुनि नै प्रयोग हुनुपर्छ। सकेसम्म WHOले 2 ग्राम्स भन्छ है। अनि चिल्लो धेरै खानु भएन। तेल प्रयोग गर्दा चाहिँ विशेष गरी डार्क कलरको तेलहरू उपयुक्त हुन्छ। तोरीको तेल नै सर्वोत्तम तेल हो खासमा भन्दाखेरि, आफै पारेको तोरीको तेल उपयुक्त तेल त्यो नै मानिन्छ र थोरै मात्रामा मात्रै प्रयोग गरेको राम्रो हुन्छ। त्यस्तै यी कुराहरू त छँदैछन् हामीले डेली सदुपयोग गरेको कुरा, र यहाँ यी कुराहरूले मात्रै हामीले अहिलेको अवस्थामा परिपूर्ति हुँदैन हाम्रो स्वास्थ्य रहनको लागि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ नयाँ कन्सेप्ट जुन चाहिँ न्युट्रासिटिकल्सको हर्बल सप्लिमेन्टको विषयवस्तु लिएर आएका छौँ। यो चाहिँ एज वाइज हामीले निरोगी रहनको लागि खान्छौँ र रोगीको लागि त विशेष प्रकारको छँदैछन्। निरोगी भइराख्नको लागि यदि तपाईँ चाहिँ ओल्ड एजमा हुनुहुन्छ, 60 प्लस हुनुहुन्छ भने तपाईँको लागि चाहिँ विशेष गरी गानोदरमा रातो छ्याउको इम्युन सिस्टम राम्रो गर्नको लागि जिन्सेन लङ्गिभिटीको लागि प्रयोग गर्न सजिलो हुन्छ। कर्डिसेप्स छ जुनले चाहिँ तपाईँको इन्डुरेन्स क्यापेसिटी बढाउने छ, त्यो खाँदा एकदमै उपयुक्त हुन्छ। र यदि तपाईँ 40+ हुनुहुन्छ भने तपाईँको लागि नर्भ टोनिकको रूपमा प्रयोग हुने विशेष गरी जिन्सेन, ओमेगा, विट ग्रास यी यस्ता चिजहरू चाहिँ तपाईँले खाइरहेको खण्डमा र ग्लुकोजेमाइन छ एउटा, त्यसले चाहिँ तपाईँको हड्डीलाई कमजोरी हुन दिँदैन। अनि भिटामिन डी यस्ता चिजहरू खाएको खण्डमा तपाईँलाई निरोगी रही।